1784, 1884तिर कतै होला। जापानमा टापु टापुका जनताका बीचमा, त्यहाँ त टापुको देश छ त्यो, त्यहाँका जनताका बीचमा एउटा टापुकोले अर्कोलाई देख्नै नहुने खालको। त्यसकारण उनीहरूले कुन ठाउँको भन्ने क्षेत्रीय पहिचान नखुल्ने, कुनै प्रकारको साम्प्रदायिकता नखुल्ने, त्यस प्रकारको मात्रै नाम थर राख्न पाउने त्यो प्रबन्ध गरेपछि अनि त्यहाँ एकता भयो। र जापानले विभिन्न ठाउँमा अनि आफू एकताबद्ध मात्रै भएन, ठुला ठुला चीन जस्ता देशहरूलाई आफ्नो उपनिवेश बनाएर हिँड्न थाल्यो। एकता भएपछि त्यस्तो हुँदो रहेछ। त्यसकारण हामीले राष्ट्रिय एकतामा, हाम्रा समृद्धिका आकाङ्क्षाहरूमा र सुखी नेपालीका आकाङ्क्षाहरूमा केन्द्रित हुनुपर्दछ। अहिलेको सरकार त्यसै बाटोमा अगाडि बढेको। नेपाललाई हामीले एउटा नयाँ, एकपछि अर्को नयाँ चरणमा प्रवेश गराएका छौँ। अहिले नेपाल अब अस्ति 13 गतेबाट खुल्ला दिशा मुक्त नेपाल हुन्छ। त्यो एउटा सभ्यताको स्तर माथि उठेको, त्यो सभ्यताको स्तरमा माथि गएको। हामी केही समयभित्रै निरक्षरता उन्मूलन भएको साक्षर नेपाल घोषणा गर्दैछौँ। अर्को वर्षबाट हामी स्कुल जाने उमेरका बालबालिका स्कुल बाहिर हुन नपाउने प्रबन्ध गर्दैछौँ। हामी छिटै नै भिखमङ्गा नभएको भिखारी मुक्त देश घोषणा गर्दैछौँ। हामी नेपाललाई सडक मानव मुक्त नेपाल घोषणा गर्दैछौँ। कोही पनि सडकमा अलपत्र पर्नु हुँदैन। म साथीहरूलाई आज पनि भन्छु, तपाईँहरू यदि कहीँ कतै सडकमा मान्छे देख्नुहुन्छ भने यो दसैँ सडकमा मान्छे, अलपत्र मान्छे, दसैँमा सडकमा मान्छे हुन हुँदैन। त्यसकारण सरकारले उठाएर व्यवस्था गर्छ। कहीँ देख्नुभयो भने नजिकको प्रहरीमा खबर गर्नुहोस्। हामी सडक मानव मुक्त देश। अहिले पहिले जस्तो काठमाडौँ अरू सहरहरूमा सडक पेटीमा घाउ भइरहेको, कुकुरले चाटिरहेको, चराले ठुङ्गिरहेको त्यस्तो मानिस वा खानाका लागि कुकुरसँग लडाइँ गरिरहेको त्यस्तो मान्छे अब देखिँदैन। के भयो नेपालमा? केही पनि भएन, केही पनि भएन। लोकतन्त्र भएन। लोकतन्त्र मासिन आँटेको हल्ला सुनिन्छ। के हो लोकतन्त्र भने? के सडकबाट मान्छे उठाएर सरकारले लालन पालन गर्यो लोकतन्त्र समाप्त भयो? के केमा समाप्त भयो लोकतन्त्र? त्यसकारण त्यस्ता कुराहरूमा लाग्न हुँदैन। म सबै राजनीतिक पार्टीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले खोक्रो राजनीति, झुटो राजनीति, झुटो प्रचारको भरको राजनीति होइन, रचनात्मक राजनीति गरौँ। सरकारको कमी कहीँ छ भने सरकार स्वीकार्न तयार छ, सच्याउन तयार छ। तर जे भए पनि सरकारको विरुद्ध, जे भए पनि सरकारको विरुद्ध, यो भएन त्यो भएन भने पनि नेपाल अहिले पहिले कहिल्यै भन्दा तीव्र गतिमा विकासको बाटोमा अगाडि बढेको छ। तीव्र गतिमा ठुला ठुला ऐतिहासिक कामहरू भएका छन्। मैले ग्यासको पाइपका कुरा गरेँ। मोतिहारीबाट अम्लेखगञ्जसम्म अब ट्याङ्करले धुलो उडाउनु परेन, अब त्यो धुवाँ छोड्न परेन, अम्लेखगञ्जसम्म त पाइपमा आउने भयो। पोहोर साल दिल्लीबाट भूमि खोस्रिने कामको उद्घाटन गरिएको थियो, सुरुवातको काम। यसपल्ट दिल्ली र काठमाडौँबाट अम्लेखगञ्जमा तेल खसाएर उद्घाटन गरियो। नदेख्नेले त केही गरे पनि देख्दैन। यसपल्ट 1600 किलोमिटर बाटो कालोपत्र भएको छ।
इतिहासमा कहिल्यै पनि एक वर्षमा 1600 किलोमिटर कालोपत्र भएको थिएन, अहिले भएको छ। यसपल्ट 400 भन्दा बढी पुल, पक्की पुल तयार भएको छ। कहिल्यै पनि सुन्नुभएको थियो त्यो? त्यो थिएन। 400 भन्दा बढी झोलुङ्गे पुल बनिएको छ एकै वर्षमा। अब तुइन विस्थापित भए, अब तुइनको डोरी समातेर मान्छे खोलामा खसेर मर्दैन, बाल बच्चा टुरा टुरी हुनु पर्दैन। अस्ति एकजनाले मलाई भन्नुभयो, परिवर्तन के भयो त भनेर। परिवर्तन कसैलाई भयो, कसैलाई भएको छैन। जसको पक्की घर छँदै थियो केही पनि परिवर्तन भएको छैन। जसको चढ्ने गाडी छँदै थियो हिजो पनि अहिले पनि परिवर्तन भएको छैन। जसका छोराछोरी बोर्डिङमा राम्रैसँग पढाएकै थियो अहिले पनि परिवर्तन भएको छैन। जसको राम्रो जागिर थियो अहिले पनि परिवर्तन भएको छैन। तर जो मान्छेको घर अस्ति भर्खर आँधीले उडायो, 869 घर आँधीले उडायो, फुसका छाप्रा उडायो, अहिले सरकारले टोयलेट भान्साघर सबै भएका 869 पक्की घर बनाएर उनीहरूलाई हस्तान्तरण गर्यो, तिनलाई परिवर्तन भएको छ। यति छिटो केही महिनाभित्र 869 घर पक्की बनाएर गरिबलाई सरकारले बाँडेको सुन्नुभएको थियो, पढ्नुभएको थियो कहीँ? यो त रामायण महाभारतमा पनि पाइँदैन यो अहिलेको सरकारले। यसभन्दा अगाडिका सरकारहरू सरकार त थिए नि, तर भएको के थियो? म धेरै कुराहरू भन्न चाहन्न अहिले।